हुँदा नेतृत्व मर्दैमा केही हुँदैन, नेतृत्वले राजीनामा दिँदैमा केही हुँदैन, तर नेपाली जनता मर्नु भएन। नेपाली जनता मर्यो भने दुःख हुने हो मुलुकमा, तर नेतृत्व मर्दैमा अर्को नेतृत्व जन्मन्छ। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, आज यो मुलुकमा सबैभन्दा निशानामा परेको भनेको किसान हो। सबैभन्दा निशानामा परेको त्यो किसान भोलिका दिनमा सडकमा आउनु पर्यो भने प्रकृतिसँग, माटो र पानी र ढुङ्गासँग नझुकेको किसान यो सरकारसँग झुक्ने पक्षमा छैन। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, तपाईँहरू तयारी अवस्थामा रहनुहोस्। कुन ठाउँमा आउनुपर्छ, कुन ठाउँमा गर्नुपर्छ। यदि हामी आज यो विराटनगरको राजधानी, यो राजधानीमा राजधानीले राजधानीको काम गरेको छैन, संघीयताले संघीयताको काम गरेको छैन। यदि संघीयता साँच्चै लागू भएको हुन्थ्यो भने विकास खर्च बेसी हुनुपर्ने हो। तर आज यो तरिकाले, यो जुन प्रशासन कार्यालय चलाउनका निम्ति जुन तरिकाले अगाडि बढिएको छ, त्यो कुराले गर्दा आज नेपाली पुस्ता आफ्नो।